हेलो दर्शकवृन्द, आज चाहिँ मैले लोकसेवा आयोग नेपाली सेनाका चाहिँ एकदमै भेरी इम्पोर्टेन्ट क्वेसनहरू ल्याएर आएको छु। जुन सैन्य पदको लिखित परीक्षाको चाहिँ क्वेसनहरू एकदम भेरी इम्पोर्टेन्ट क्वेसनहरू ल्याएर आएको छु। तपाईलाई यता स्याम्पल पनि देखाइराखेको छु। यसरी तपाईलाई की आउँछ। आज चाहिँ की ए रहेको छ, सेट 1 हो। भिडियो क्रमशः आउनेछ, कन्टिन्यू भिडियो डाल्नेछौँ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। र यदि तपाईलाई पिडिएफ चाहिएको छ भने जुन सेना सैनिक जुन तपाईलाई चाहिँ सेना सैनिकको जुन नेपाल आर्मीको तपाईलाई चाहिँ पिडिएफ चाहिएको छ भने यहाँ माथि दिएको छु नोट अफ पिडिएफ किन्न चाहनुहुन्छ भने यो नम्बरमा आउन सक्नुहुनेछ। केही अरू इन्फर्मेसनको लागि पनि आउन सक्नुहुनेछ। अनि समय चाहिँ 2 घन्टा 30 मिनट हुन्छ। भिडियो चाहिँ लामो हुनसक्छ, तपाईले झ्याउ नमानिकन हेर्नुहोला। एकदमै भेरी इम्पोर्टेन्ट क्वेसनहरू रहेका छन्। विषय रहेको छ अंग्रेजी, गणित, नेपाली, सामान्य ज्ञान सबैको चाहिँ मैले 50वटा क्वेसन ल्याएर आएको छु। पूर्णाङ्क चाहिँ 100 रहेको छ, उत्तीर्णाङ्क 40 रहेको छ। तपाईले यहाँ चाहिँ मैले यो सानो अक्षरमा लेखिदिएको छु, हेर्नुहोला। एकदम यो चाहिँ एकदम धेरै ख्याल गर्नुहोला। उत्तर पुस्तिकामा जुन प्रश्नको की अनिवार्य रूपमा लेख्नुपर्छ। तपाईले चाहिँ यो की लेख्नु भएन भने तपाईको उत्तर पुस्तिका नै रद्द हुन्छ। रद्द हुने भनेको तपाईको उत्तर पुस्तिका नै जाँचिँदैन। र परीक्षामा चाहिँ क्यालकुलेटर मोबाइल लिन पाइने छैन, त्यो त सबैलाई थाहा छ होला। त्यसैगरी आज चाहिँ यी वस्तुगत प्रश्नहरू रहेका छन्, 50वटा क्वेसन रहेका छन् जुन एक नम्बरका रहेका छन्, एक एक नम्बरका। तपाईलाई चाहिँ भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भनेपछि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। केही क्वेसन म कमेन्टमा पनि राखिदिनेछु, तपाईले चाहिँ कमेन्ट गर्नुहोला। क्वेसनहरू चाहिँ एकदमै इम्पोर्टेन्ट रहेका छन्, एकदमै ध्यान दिएर हेर्नुहोला। तपाईले कपीमा सारेर पढ्न पनि सक्नुहुन्छ, भिडियो चाहिँ तपाईले चाहिँ रोकेर पढ्न पनि सक्नुहुनेछ। एकदमै एकदमै सजिलो पनि छन्, एकदमै भेरी इम्पोर्टेन्ट क्वेसनहरू पनि रहेका छन्। प्रश्न नम्बर 1 मा रहेको छ, जुन भोटमा मूल भएका नदीहरू कतिवटा छन् भनिएको छ। प्रश्न नम्बर 1 अप्सन रहेको छ, अप्सन एमा रहेको छ 2वटा, अप्सन बीमा रहेको छ 4वटा, अप्सन सीमा रहेको छ 5वटा, अप्सन डीमा रहेको छ माथिका जुन कुनै पनि होइनन् भनिएको छ। प्रश्न नम्बर 1 को करेक्ट एन्सर चाहिँ अप्सन ए चाहिँ दिस इज करेक्ट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 2 मा आएका छौँ, सप्तगण्डकी नदीको सहायक नदी तलका मध्ये कुन होइन भनेको छ। हो भनेको छैन, होइन भनेको छ। यो नदीको बारेमा पनि एकदमै भेरी इम्पोर्टेन्ट तपाईलाई प्रश्न रहेको छ। अप्सन एमा रहेको छ त्रिशुली, अप्सन बीमा रहेको छ मस्याङदी, अप्सन सीमा रहेको छ इन्द्रावती, अप्सन डीमा रहेको छ म्याग्दी। प्रश्न नम्बर 2 को चाहिँ करेक्ट एन्सर रहेको छ अप्सन चाहिँ सी चाहिँ दिस इज करेक्ट एन्सर रहेको छ। प्रश्न नम्बर 3 मा आएका छौँ, सन् 2022 को फिफा वर्ल्ड कप आयोजना गरिएको थियो भनिएको छ। फिफा वर्ल्ड कप जुन आयोजना चाहिँ गरिएको छ 2022मा। अप्सन एमा रहेको छ भारत, अप्सन बीमा रहेको छ कतार, अप्सन सीमा रहेको छ नेपाल, अप्सन डीमा रहेको छ अस्ट्रेलिया। यो जुन वर्ल्ड कप भन्ने अनि अरू चाहिँ जुन आयोजना भएकोमा पनि एकदमै भेरी इम्पोर्टेन्ट क्वेसनहरू छन्। धेरै एकदमै इम्पोर्टेन्ट क्वेसन चाहिँ यो रहेको हुनाले एकदमै भेरी इम्पोर्टेन्ट क्वेसन छ, तपाईले चाहिँ ध्यान दिएर हेर्नुहोला। यसको चाहिँ करेक्ट एन्सर रहेको छ अप्सन बी चाहिँ दिस इज करेक्ट एन्सर रहेको छ कतार। त्यसै प्रश्न नम्बर 4 मा आएका छौँ, भुटानको राजधानी कहाँ हो भनिएको छ। यो पनि धेरै इम्पोर्टेन्ट छ। अप्सन एमा छ काठमाडौँ, अप्सन बीमा छ दिल्ली, अप्सन सीमा रहेको छ थिम्पू, अप्सन डीमा रहेको छ ओझाल्का भनिएको छ। प्रश्न नम्बर 4 को पनि करेक्ट एन्सर रहेको छ अप्सन सी चाहिँ दिस इज करेक्ट एन्सर रहेको छ थिम्पू। धेरै साथीहरूलाई यो क्वेसन थाहा होला। त्यसरी प्रश्न नम्बर 5 मा आएका छौँ, मालदिभ्सको मुद्रालाई के भनिन्छ भनिएको छ। अप्सन एमा रहेको छ बाँसो, अप्सन बीमा भनिएको छ डलर, अप्सन सीमा भनिएको छ रियल, अप्सन डीमा भनिएको छ रुपिज भनिएको छ। प्रश्न नम्बर 5 को पनि करेक्ट एन्सर रहेको छ अप्सन डी चाहिँ दिस इज करेक्ट एन्सर रहेको छ। त्यसरी प्रश्न नम्बर 6 मा आएका छौँ, नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो भनिएको छ। अप्सन एमा छ कर्णाली प्रदेश, अप्सन बीमा छ गण्डकी प्रदेश, अप्सन सीमा रहेको छ लुम्बिनी प्रदेश, अप्सन डीमा रहेको छ सुदूरपश्चिम प्रदेश भनिएको छ। प्रश्न नम्बर 6 को पनि करेक्ट एन्सर अप्सन ए चाहिँ दिस इज करेक्ट एन्सर रहेको छ। एकदम भेरी इम्पोर्टेन्ट क्वेसन रहेको छ यो पनि।
त्यसरी प्रश्न नम्बर 7 मा आएका छौँ। खप्टर राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ भनिएको छ। तपाईलाई यो राष्ट्रिय निकुञ्जबारे पनि एकदमै एकदमै भेरी इम्पोर्टेन्ट क्वेसन रहेको छ। धेरै राष्ट्रिय निकुञ्जहरूबारे पनि सोध्छ, यसका क्वेसनहरू पनि धेरै हुन्छन् है। मैले चाहिँ एकदम भेरी इम्पोर्टेन्ट क्वेसन राखिदिएको छु। खप्टर राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ भनिएको छ। अप्सन एमा छ 225 वर्ग किलोमिटर भनिएको छ। अप्सन बीमा भनिएको छ 232 वर्ग किलोमिटर भनिएको छ। अप्सन सीमा भनेको छ 240 वर्ग किलोमिटर भनिएको छ। अप्सन डीमा भनेको छ 255 वर्ग किलोमिटर भनिएको छ। प्रश्न नम्बर 7 को पनि करेक्ट एन्सर अप्सन ए रहेको छ। त्यसै प्रश्न नम्बर 8 मा आएका छौँ। नेपाली सेनामा खुल्ला प्रतियोगिताबाट प्राप्त पदपूर्ति गर्ने पद कतिवटा छन् भनेको छ। यो क्वेसन एकदम इम्पोर्टेन्ट रहेको छ। 8 नम्बरको क्वेसन हेर्नुहोला। नेपाली सेनामा जुन खुल्ला प्रतियोगिताबाट प्राप्त पदपूर्ति गर्ने पद कतिवटा छन् भनिएको छ। अप्सन एमा भनेको छ 2वटा, अप्सन बीमा भनेको छ 3वटा, अप्सन सीमा भनेको छ 4वटा, अप्सन डीमा भनेको छ 5वटा भनिएको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन चाहिँ डी करेक्ट एन्सर रहेको छ। त्यसरी प्रश्न नम्बर 9 मा छ, तलका मध्ये क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। एकदम इम्पोर्टेन्ट क्वेसन, 9 नम्बरको पनि एकदम भेरी इम्पोर्टेन्ट क्वेसन रहेको छ। अप्सन एमा भनिएको छ बर्दिया राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज। अप्सन सीमा बीमा भनिएको छ चितवन रारा राष्ट्रिय निकुञ्ज। अप्सन सीमा भनिएको छ बाँके रारा राष्ट्रिय निकुञ्ज भनिएको छ, राष्ट्रिय निकुञ्ज भनिएको छ। अप्सन डीमा भनेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज भनिएको छ, सगरमाथा राष्ट्रिय निकुञ्ज भनिएको छ। 9 नम्बरको करेक्ट आन्सर रहेको छ अप्सन डी चाहिँ this is correct answer रहेको छ। त्यसरी प्रश्न नम्बर 10 मा जाऊँ। नेपालको निशाना छाप संविधानको अनुसूची कतिमा रहेको छ भनिएको छ। 10 नम्बरको क्वेसन। अप्सन एमा रहेको छ अनुसूची 1, अप्सन 2 मा रहेको छ अनुसूची 2, अप्सन सीमा रहेको छ अनुसूची 3, अप्सन डीमा भनिएको छ अनुसूची 4 भनिएको छ। 10 नम्बरको करेक्ट एन्सर अप्सन सी चाहिँ this is correct answer रहेको छ। त्यसरी प्रश्न नम्बर 11 मा जाउँ। कोशी प्रदेशको नामाकरण कहिले भएको थियो? एकदम एकदम भेरी क्वेसन, इम्पोर्टेन्ट क्वेसन। कोशी प्रदेशको चाहिँ लगभग एकदमै लास्टमा चाहिँ अरू प्रदेशभन्दा चाहिँ एकदमै लास्टमा चाहिँ नामाकरण भएको थियो। तपाईलाई चाहिँ धेरैलाई साथीहरूलाई थाहा होला। 11 नम्बरको चाहिँ करेक्ट एन्सर रहेको छ अप्सन ए चाहिँ this is correct answer रहेको छ। त्यसै प्रश्न नम्बर 12 मा जाउँ। सहसैनिकको लागि अवकाश हुने उमेर कति हो भनिएको छ। अप्सन एमा रहेको छ 50 वर्ष, अप्सन बीमा भनिएको छ 51 वर्ष, अप्सन सीमा भनेको छ 52 वर्ष, अप्सन डीमा भनेको छ 53 वर्ष। सी चाहिँ this is correct answer रहेको छ। 12 को सी करेक्ट एन्सर सी रहेको छ। त्यसरी प्रश्न नम्बर 13 मा जाउँ। मङ्सिर पुस कुन ऋतु अन्तर्गत पर्दछ भनिएको छ। 13 नम्बरको क्वेसन। अप्सन एमा रहेको छ शिशिर ऋतु, अप्सन बीमा भनिएको छ सदर ऋतु, जुन सदर ऋतु भनिएको छ, अप्सन सीमा भनेको छ हेमन्त ऋतु, अप्सन डीमा भनेको छ वसन्त ऋतु। 13 नम्बरको करेक्ट पनि करेक्ट एन्सर रहेको छ अप्सन सी नै this is correct answer रहेको छ। त्यसरी प्रश्न नम्बर 14 मा जाउँ। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो भनिएको छ। अप्सन एमा छ रौतहट, अप्सन बीमा भनिएको छ झापा, अप्सन सीमा भनिएको छ धादिङ, अप्सन डीमा भनेको छ सर्लाही भनिएको छ। 14 नम्बरको करेक्ट एन्सर रहेको छ अप्सन डी चाहिँ this is correct answer रहेको छ। त्यसै प्रश्न नम्बर 15 मा आयौँ। बुलबुले ताल कुन जिल्लामा पर्दछ भनिएको छ। एकदमै सजिलो क्वेसन भनिएको छ। कुनै कुनै क्वेसन पनि एकदमै सजिलो सोधिदिन्छ, कुनै क्वेसन चाहिँ एकदमै गाह्रो पनि सोधिदिन्छ। अप्सन एमा छ रसुवा, अप्सन बीमा छ सुर्खेत, अप्सन सीमा छ शङ्खसुबा, अप्सन डीमा भनेको छ दैलेख भनिएको छ। प्रश्न नम्बर 15 को पनि करेक्ट एन्सर अप्सन बी चाहिँ this is correct answer हो। धेरै साथीहरूलाई थाहा होला। त्यसरी प्रश्न नम्बर 16 मा छ, सैनिक व्यक्तिले क्रियाविदा, जुन क्रिया भन्छ नि, क्रियाविदा कति समयको पाउने नियम चाहिँ रहेको छ भनिएको छ। जुन क्रियाविदा अप्सन एमा छ 6 दिन, अप्सन बीमा छ 12 दिन, अप्सन सीमा रहेको छ 15 दिन, अप्सन डीमा भनिएको छ 30 दिन भनिएको छ। प्रश्न नम्बर 16 को करेक्ट एन्सर रहेको छ अप्सन सी चाहिँ this is correct answer रहेको छ। त्यसै प्रश्न नम्बर 17 मा आएका छौँ।
पहाडी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो भनिएको छ। अप्सन एमा छ डोल्पा, अप्सन बीमा छ कैलाली, अप्सन सीमा रहेको छ सिन्धुपाल्चोक, अप्सन डीमा भनिएको छ बझाङ भनिएको छ। प्रश्न नम्बर 17 को पनि करेक्ट एन्सर सी नै रहेको छ, सिन्धुपाल्चोक। त्यसै प्रश्न नम्बर 18मा छ राष्ट्रपति नेपाली सेनाको डड्डर हुन् भनिएको छ। अप्सन सी को हेर्नुहोला, चाहिँ को हुन् भनिएको होला। अप्सन एमा रहेको छ अतिरथी, अप्सन बीमा भनिएको छ महारथी, अप्सन सीमा भनिएको छ परसेनापति, अप्सन डीमा भनेको छ परमाधिपति भनिएको छ। यसको चाहिँ करेक्ट एन्सर 18 नम्बरको चाहिँ करेक्ट एन्सर रहेको छ अप्सन डी चाहिँ this correct answer रहेको छ। त्यसै प्रश्न नम्बर 19मा आएका छौँ। राष्ट्रिय झन्डामा कुन जुन कतिवटा रङको प्रयोग गरिएको छ भनेको चाहिँ एकदम भेरी इम्पोर्टेन्ट क्वेसन रहेको छ यो पनि। अप्सन एमा छ 2, अप्सन बीमा भनेको छ 3, अप्सन सीमा भनेको छ 4, अप्सन डीमा भनिएको छ 5। 19 नम्बरको क्वेसन पनि करेक्ट एन्सर रहेको छ अप्सन बी चाहिँ this is correct answer रहेको। प्रश्न नम्बर 21मा भनेको छ हनेस्टली is best police भनिएको छ। अप्सन एमा छ ए, अप्सन बीमा छ एन, अप्सन सीमा छ the, option डीमा भनेको छ नन भनिएको छ। प्रश्न नम्बर 21 को पनि करेक्ट एन्सर अप्सन सी चाहिँ this is correct answer रहेको छ द। त्यसरी प्रश्न नम्बर 22मा आएका छौँ। अंग्रेजी is easy language भनेको छ। अंग्रेजी is easy language मैले यहाँ नेपालीबाट पनि भनिराखेको छु, हेर्नुहोला नेपालीबाट। अंग्रेजी एउटा सजिलो भाषा हो भनिएको छ। मैले नेपालीबाट पनि तपाईँले पढ्नलाई सजिलो होस् भनेर खुलाइदिएको छु। अप्सन एमा भनिएको छ ए, अप्सन बीमा भनेको छ एन, अप्सन सीमा भनेको छ the, option डीमा भनेको छ नन, कुनै पनि होइन भनिएको छ। दर्शकबिनहरू तपाईँले एकदम भेरी इम्पोर्टेन्ट क्वेसन रहेको छ। यो क्वेसन चाहिँ तपाईँले कमेन्टमा गएर कमेन्ट गरिदिनु होला, एकदम भेरी इम्पोर्टेन्ट क्वेसन रहेको छ। 23 नम्बरको क्वेसन रहेको छ सनराइज is the east भनिएको छ। जुन सूर्य पूर्वबाट उदाउँदैछ भनेको छ। ए नम्बरमा भनेको छ ए, बी नम्बरमा भनेको छ एन, सी नम्बरमा भनेको छ the, D नम्बरमा भनेको छ नन, कुनै पनि होइन भनिएको छ। त्यसै गरी 23 नम्बरको क्वेसन चाहिँ करेक्ट एन्सर रहेको छ अप्सन सी चाहिँ this is correct answer रहेको छ, द नै हुन्छ। त्यसरी 25 नम्बरको क्वेसन रहेको छ I got important message भनेको छ। मैले एउटा महत्त्वपूर्ण म्यासेज पाएँ भनिएको छ। मैले नेपालीबाट पनि खुलाइदिएको छु। अप्सन एमा छ ए, अप्सन बीमा छ एन, अप्सन सीमा रहेको छ the, option डीमा रहेको छ नन, कुनै पनि होइन भनेको छ। 25 नम्बरको क्वेसन पनि भेरी इम्पोर्टेन्ट रहेको छ, एन रहेको छ। 25 नम्बरको क्वेसन भनिएको छ ब्रान्च अफ the T भनिएको छ, रुखको एउटा हाँगा भनिएको छ। ए लाग्छ कि एन लाग्छ कि द लाग्छ कि नन, जुन कुनै पनि होइन भनेको छ। 25 नम्बरको क्वेसन चाहिँ अप्सन सी चाहिँ this is correct answer रहेको छ। त्यसै गरी प्रश्न नम्बर 26मा आएका छौँ। दिव्या वाज बोर्न जुन 13 इच भाद्र जुन 2063 भनिएको छ। यहाँ नेपालीबाट पनि मैले खुलाइदिएको छु, एकदम तपाईँलाई पढ्नलाई सजिलो होला भनेर। जुन अन भनिएको छ, अप्सन बीमा इन भनेको छ, अप्सन सीमा भनेको छ बाई, अप्सन डीमा भनेको छ एट भनिएको छ। यो चाहिँ कुन चाहिँ हुन्छ भनेको छ। 26 नम्बरको चाहिँ करेक्ट एन्सर अन हुन्छ। त्यसै गरी 27 नम्बरको क्वेसनमा रहेको छ King Birendra was shot to but जुन बर्थडे चाहिँ बर्थ 2058 भनिएको छ। वीरेन्द्र राजाको जुन 2058मा गोली हान्ने हत्या गरिएको थियो भनेको छ। यसमा चाहिँ अन लाग्छ कि इन लाग्छ कि बाई लाग्छ कि एट लाग्छ भनेको छ। 27 नम्बरको क्वेसन रहेको छ। बी चाहिँ this is correct answer रहेको छ बी। He travels are भनेको छ, उनी हवाई मार्गमा यात्रा गर्छन् भनेको छ। अन, इन, बाई, एट भनिएको छ। 29 नम्बरको क्वेसन पनि एकदमै भेरी इम्पोर्टेन्ट क्वेसन चाहिँ सी रहेको छ।
Plural form of man is भनिएको छ। अप्सन क्वेसनमा भनिएको छ महिला पुरुषको बहुवचनको रूप के हो भनिएको छ। अप्सन एमा भनिएको छ मिन्स, अप्सन बीमा भनेको छ मेन, अप्सन सीमा भनेको छ बाइमेन, अप्सन डीमा भनेको छ मिन्स भनेको मेन्स भनेको छ। 30 नम्बरको क्वेसन पनि भेरी इम्पोर्टेन्ट क्वेसन, प्रश्न नम्बर बी चाहिँ this is correct answer रहेको छ। प्रश्न नम्बर 31 मा आएका छौँ। We were playing cricket, जुन प्लेइङ क्रिकेट भनिएको छ, हामी क्रिकेट खेल्दै थियौँ, यो कुन काल हो भनिएको छ। प्रेजेन्ट कन्टिन्युअस भनिएको छ, अनि त्यसै past continuous, future continuous, simple future भनिएको छ। यसको चाहिँ 31 नम्बरको करेक्ट एन्सर रहेको छ। 31 नम्बरको करेक्ट एन्सर अप्सन बी चाहिँ this is correct answer रहेको छ। बी चाहिँ this is correct answer रहेको छ। अब चाहिँ हामी नेपालीमा प्रवेश गर्दैछौँ, जुन मैले 50वटा क्वेसन ल्याएर आएको छु। अब चाहिँ हामी नेपाली सब्जेक्टमा प्रवेश गर्दैछु। प्रश्न नम्बर 32 मा आएको छ, तिमी कहाँबाट आएका हौ भनेको छ। अप्सन एमा छ लाई, ले, बाट, को। अप्सन सी चाहिँ this is correct answer रहेको छ, बाट। देवताको विपरीत अर्थ कुन हो भनिएको छ। अप्सन एमा छ ईश्वर, अप्सन बीमा छ दावान, अप्सन सीमा रहेको छ परमेश्वर, अप्सन डीमा भनेको छ वफादार भनिएको छ। 33 नम्बरको क्वेसन अप्सन बी चाहिँ this is correct answer रहेको छ। त्यसै गरी प्रश्न नम्बर 34मा आएका छौँ। साथी राम्रो छ शब्दको बहुवचन के हुन्छ भनिएको छ। अप्सन एमा छ साथी माथि छन्, अप्सन बीमा छ साथीहरू राम्रा छन्, अप्सन सीमा छ साथी राम्रा छन्, अप्सन डीमा भनेको छ साथीहरू राम्रा छन् भनिएको छ। यसको चाहिँ करेक्ट एन्सर रहेको छ अप्सन सी चाहिँ this is correct answer रहेको छ। त्यसै गरी प्रश्न नम्बर 35 मा आएका छौँ। जातिवाचक नाम तलको मध्ये कुन हो भनिएको छ। अप्सन एमा छ नेपाल, अप्सन बीमा छ काठमाडौँ, अप्सन सीमा रहेको छ हिमाली, अप्सन डीमा रहेको छ हिमा भनिएको छ। 35 नम्बरको पनि करेक्ट एन्सर रहेको छ अप्सन सी चाहिँ this is correct answer रहेको छ। त्यसरी प्रश्न नम्बर 36 मा आएका छौँ। अलिकति जुन अलिकति शब्द तलका मध्ये कुन हो भनिएको छ। अप्सन एमा रहेको छ परिमाणीवाचक विश्लेषण, अप्सन बीमा भनेको छ सर्वनामिक विश्लेषण, अप्सन सीमा भनेको छ अनिश्चित सङ्ख्यावाचक विश्लेषण, अप्सन डीमा भनेको छ निश्चित जुन सङ्ख्यावाचक विश्लेषण भनिएको छ। 36 नम्बरको क्वेसन पनि करेक्ट एन्सर अप्सन ए चाहिँ this is correct answer रहेको छ। त्यसरी प्रश्न नम्बर 37 मा आएका छौँ। तलका मध्ये कुन सर्वनाम होइन भनेको छ। होइन भनेको छ। अप्सन एमा छ ऊ, अप्सन बीमा छ उनी, अप्सन सीमा छ राम, अप्सन डीमा भनिएको छ गरिबी भनिएको छ। 37 नम्बरको चाहिँ करेक्ट एन्सर चाहिँ अप्सन सी चाहिँ this is correct answer रहेको छ, अप्सन सी। त्यसै गरी प्रश्न नम्बर 38 मा आएका छौँ। तलका मध्ये कुन शब्द नाम हो भनिएको छ। अप्सन एमा छ टोपी, अप्सन बीमा छ रातो, अप्सन सीमा रहेको छ तपाईँ, अप्सन डीमा रहेको छ जाऊ भनिएको छ। यसको करेक्ट एन्सर ए नै भइहाल्यो, धेरै साथीहरूलाई चाहिँ थाहा होला। त्यसरी प्रश्न नम्बर 39, तिमी कहाँ डर आएका हौ भनिएको छ। अप्सन एमा छ लाई, अप्सन बीमा भनिएको छ ले, अप्सन सीमा भनिएको छ बाट, अप्सन डीमा भनिएको छ ला जुन लाई नै भनिएको छ। यसको चाहिँ 29 नम्बरको करेक्ट एन्सर चाहिँ अप्सन सी चाहिँ this correct answer हो, तिमी कहाँबाट आएका हौ भन्ने हुन्छ। त्यसरी प्रश्न नम्बर 40 मा आएछौँ। कालोको विपरीत अर्थ कुन हो भनेको छ। कालोको विपरीत अर्थ डड्डर हो भनेको छ। अप्सन एमा भनेको छ छिरबिरे, अप्सन बीमा भनेको छ रातो, अप्सन सीमा भनेको छ सेतो, अप्सन डीमा भनेको छ निलो। 40 नम्बरको करेक्ट एन्सर भनिएको छ अप्सन सी चाहिँ this is correct answer भनिएको छ, अप्सन सी। त्यसै प्रश्न नम्बर 41 मा आएका छौँ। प्रहरी शब्दको बहुवचन के हुन्छ भनिएको छ। अप्सन एमा भनिएको छ प्रश्न नम्बर 41, प्रश्न नम्बर 41 मा छौँ। प्रहरी शब्दको बहुवचन के हुन्छ भनेको छ। अप्सन एमा छ प्रहरिनी, अप्सन बीमा भनिएको छ प्रहरीहरू, अप्सन सीमा भनेको छ प्रहरीका, अप्सन डीमा भनेको छ प्रहरीले भनिएको छ। 41 नम्बरको करेक्ट एन्सर अप्सन डी चाहिँ this is correct answer रहेको छ। त्यसै प्रश्न नम्बर 42 मा जाऊँ।
समूहवाचक नाम तलका मध्ये कुन हो भनिएको छ। अप्सन एमा छ सुन, अप्सन डीमा भनेको छ गुण, अप्सन सीमा भनेको छ डङ्गुर, अप्सन डीमा भनेको छ पुलिस भनिएको छ। चाहिँ सी चाहिँ this is correct answer रहेको छ। त्यसै 43मा जाम नाप तौल, जुन नाप तौल गर्ने सकिने तर गन्न नसकिने नै डर हो भनिएको छ। अप्सन एमा भनेको छ भाववाचक, अप्सन बीमा भनेको छ गुण बोधक, अप्सन सीमा भनिएको छ जातिवाचक, अप्सन वाचक भनिएको छ। 43को चाहिँ करेक्ट एन्सर अप्सन बी चाहिँ this is correct answer रहेको छ। नेपाली खेलाडी सावित्रा भण्डारी सब्बा कुन खेलसँग सम्बन्धित छन् भनिएको छ। अप्सन एमा छ हक्की, अप्सन बीमा छ पौडी, अप्सन सीमा रहेको छ क्रिकेट, अप्सन डीमा भनेको छ फुटबल भनिएको छ। 44 नम्बरको करेक्ट एन्सर अप्सन डी चाहिँ this is correct answer रहेको छ। नम्बर 45मा आएका छौँ। नेपालको सबैभन्दा दक्षिणमा रहेको बिन्दु कहाँ पर्छ भनिएको छ। अप्सन एमा छ हुम्ला, अप्सन बीमा छ झापा, अप्सन सीमा छ ताप्लेजुङ, अप्सन डीमा भनेको छ कञ्चनजङ्घा भनिएको छ। 4 45को करेक्ट एन्सर रहेको छ अप्सन बी चाहिँ this is correct answer रहेको छ। अब हामी आएका छौँ म्याथमा आएका छौँ। दर्शकबिनहरू, तपाईँले चाहिँ म्याथमा एकदम भेरी इजी, एकदमै इजी तरिकाले मैले सिकाएको छु। यहाँ चाहिँ गर्न मिलेन साथीहरू, त्यही भएर मैले चाहिँ अलरेडी गरेर आएको छु। एकदमै इजी, तपाईँलाई भेरी इजी हुने गरी चाहिँ मैले चाहिँ देखाउने छु। तपाईँले चाहिँ कसरी चाहिँ आयो, कसरी चाहिँ यो जुन आयो भनेर हेर्न चाहनुहुन्छ, मैले एकदमै राम्रो तरिकाले बनाएको छु। जुन क्वेसन रहेको छ 120 को जुन 10 कति प्रतिशत हुन्छ भनिएको छ। यहाँ चाहिँ तपाईँले प्रतिशत हटाउनको लागि के गर्नुपर्छ भनेर यहाँ राखिदिएको छु। तपाईँले एकदम भेरी इम्पोर्टेन्ट चाहिँ यो शब्दमा चाहिँ लागु हुन्छ। तपाईँलाई जुनैको पनि प्रतिशत हटाउनको लागि यसरी गर्नुपर्छ भनेर भनिएको छ। प्रतिशत हटाउन 100ले भाग गर्नुपर्दछ र जुन को को ठाउँमा गुणन गर्नुपर्दछ, राख्नुपर्दछ भनिएको छ। यहाँ राखिदिएको पनि छ, 12 एन्सर राखेको छ। एन्सर चाहिँ यसको 12 हुन्छ। यहाँ पनि एकदमै इम्पोर्टेन्ट शब्द राखिएको छ। यसको चाहिँ सही एन्सर 12 रहेको छ। त्यसै गरी यो चाहिँ 18ले 5ले गुणन गर्दा कति हुन्छ भनेको छ। त्यही सेम स्याम्पल हो। तपाईँले चाहिँ मैले प्रक्रिया बुझाइदिएको छु। भेरी इम्पोर्टेन्ट जुन एकदम सजिलो किसिमले चाहिँ मैले प्रक्रियाहरू चाहिँ बताइदिएको छु, यहाँ लेखिदिएको छु। तपाईँले चाहिँ स्क्रिनसट लिएर हेर्न सक्नुहुन्छ, हेर्नुहोस्। र गरेको स्याम्पल पनि तपाईँले जुन इक्जाम्पल पनि हेर्नुहोला कसरी गरेको छ र अरू क्वेसन पनि यस्तै गरी गर्नुभयो भने एकदमै सही तरिकाको हुन्छ। यहाँ 18 इन्टु 5 गरिएको छ। 18 इन्टु 5ले गुणन गर्दाखेरि चाहिँ जुन 90 आइरहेको छ, यसले चाहिँ कसरी के गर्नु, हात लगाउनुपर्छ, के गर्नुपर्छ भनेर यहाँ सबै भनिएको छ। यसको चाहिँ 90 आन्सर रहेको छ। त्यसरी यो चाहिँ 2 दर्जन केराको मूल्य 150 पर्छ भने 5वटा केराको मूल्य कति पर्छ भनेको छ। यहाँ चाहिँ प्रक्रिया यस्तो रहेको छ। दर्जन केराको मूल्य 150 पर्छ भने 5वटा केराको मूल्य कति पर्छ भनिएको छ। यहाँ चाहिँ मैले एकदम भेरी यहाँ स्क्रिनसट लिएर पढ्नुहोस्। यस्तै गरी अरू क्वेसन पनि एकदम सल्भ गरेर तपाईँले बनाउन सक्नुहुन्छ। 44 जुन यहाँ भनिएको छ, त्यसरी 2 दर्जन केराको चाहिँ यति पर्छ भने 24वटा केराको मूल्य कति पर्छ भनेर यहाँनिर यसरी भनिएको छ। यहाँ क्वेसन पनि मैले सही एन्सर निकालिसकेको छु। त्यसै गरी 84लाई 12ले भाग गर्दा कति हुन्छ भनिएको छ। क्वेसन हेर्नु होला, यहाँ 84ले भाग गर्दा 12लाई भाग गर्दा कति हुन्छ भनिएको छ। भाग गर्ने प्रक्रिया तपाईँले अघि नै माथि देखिसक्नु भएको छ। गुणन गर्ने भाग गर्ने प्रक्रिया तपाईँले चाहिँ थाहा पाइसक्नु भएको छ। यसमा चाहिँ सिधा चाहिँ यसले चाहिँ जुन 84लाई 12ले भाग गर्नुपर्छ, जुन सिधै चाहिँ 84ले 12ले भाग गर्यो भनेपछि जुन योलाई चाहिँ यति एन्सर आउँछ भनेर तपाईँले यहाँ लेखेको छ। त्यसैले 84लाई भाग गर्दा फलदायक जुन 7 आउँछ भनिएको छ। यस्तरी पनि मैले राखिदिएको छु। यसको चाहिँ एन्सर 7 हुन्छ। 7 ए एन्सर रहेको छ, 7 सही एन्सर चाहिँ 7 छ। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। त्यसै गरी प्रश्न नम्बर 50मा आएका छौँ। रु 8लाई 10 बनाउन कति प्रतिशतले बढाउनु पर्छ भनिएको छ, कति प्रतिशतले बढाउनु पर्छ भनेको छ, प्रक्रिया भनेको छ। पहिला जुन पहिले कति रकम थप भयो, जुन बढ्यो त्यो निकाल्ने र त्यसलाई सुरुको मूल्य 8को आधामा प्रतिशत बदल्ने भनिएको छ। यहाँ तपाईलाई चाहिँ इक्जाम्पल पनि दिएको छ। बढेको रकम चाहिँ यो भयो। अनि त्यसपछि तपाईलाई बढेको प्रतिशत सुरुको रकम बढेकोमा चाहिँ जुन रकम इन्टु गर्ने के इन्टु यहाँ चाहिँ गरिदिएको छ, तपाईले हेर्नुहोला। अनि यति प्रतिशत चाहिँ आउँछ हैन। यति प्रतिशत आइसकेपछि तपाईले चाहिँ यसलाई चाहिँ फेरि इन्टु गर्नुपर्छ। इन्टु गरेर यसको एन्सर चाहिँ 25 आउँछ। यो चाहिँ एन्सर हो, यसको चाहिँ करेक्ट एन्सर 25 रहेको छ। दर्शकबिनहरू, मैले चाहिँ म्याथको पनि धेरै क्वेसनहरू एकदम भेरी इम्पोर्टेन्ट क्वेसनहरू ल्याएर आएको थिएँ। तपाईले इक्जाम्पल सहित चाहिँ मैले यहाँ चाहिँ अब ल्यापटपमा गर्न नमिल्ने भएर मैले अलरेडी नै तपाईलाई चाहिँ बुझाउनको लागि गरिदिएको थिएँ म्याथड। तपाईले चाहिँ एकदमै बुझिसक्नु भएको होला। दर्शकबिनहरू, तपाईलाई एकदम पिडिएफ नोट सबै चाहिएको छ भने, केही इन्फर्मेसन चाहिएको छ भने यो वाट्सएपमा आउन सक्नुहुनेछ। धेरैलाई चाहिँ एकदमै यो भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। दर्शकबिनहरू, तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुहोला, हामीसँगै जोडिनुहोला र युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। र हामीसँग तपाईहरूले पिडिएफ नोटहरू पनि किन्न चाहनुहुन्छ भने वाट्सएपमा आउनुहोला। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै।